ठिक छ, म यहाँ छु। होइन, ठिक छ, ठिक छ। ब्याक भनेको हुन्छ, यतातिर यहीँ पछाडि राखिदिनु भयो।
यो मिडियाको साथीहरूले के गरेको, यो कुर्सी तपाईँहरूले कब्जा गरेर हामीलाई यहाँ राख्नु पर्थ्यो क्या हामीलाई।
पहिला तपाईँहरूको उम्मेदवारी अब तपाईँ तेस्रो पटक काठमाडौँ उपत्यकाको महानगरको मेयर हुनका लागि भनेर उम्मेदवारी दर्ता गर्नुभएको छ। तपाईँको योजनाहरू के छन्, के के भनेर तपाईँ दोहोरिन चाहनुभएको हो वा यो महानगरपालिकामा के हो तपाईँको?
यो भोलिदेखि हाम्रो होटल येलो प्यागोडामा, हाम्रो निर्वाचन परिचालनको वार रुम बन्दैछ। यो बाटो बाटोमा योजना भन्ने मान्छेहरूसँग सहयोग नगर्नु क्या। योजनाको गहनता हुन्छ नि, त्यसको ओज हुन्छ, त्यसको डेप्थ हुन्छ नि। अनि यो केही पत्रकार साथीहरू यो के हो भनेर घोजेर भन्ने नि, घोजेर जवाब दिनुहुन्छ। वार रुममा आउने अनि सबै कुरा छर्लङ्ग हुने बुझ्ने। टुमोरो डे टाइम, त्यो इभिनिङमा बसेर कुनै गोलमाल गर्नु छैन। डे टाइममा आउने, घामकोमा बस्ने, घाम भनेपछि बुझ्नुभयो नि, घामको छेउ बस्ने, प्रश्न सोध्ने, त्यसले जवाब पाउने।
यो योजनाको विषयमा हामी पछि कुरा गरौँला। तपाईँको अब अहिले गठबन्धन छ होइन, तपाईँको विपक्षमा माओवादी, एकीकृत समाजवादी र नेपाली काङ्ग्रेसको गठबन्धन छ। तपाईँले कसरी हेर्नु भएको छ गठबन्धनलाई? तपाईँ आफ्नो उम्मेदवारी कसरी बलियो देख्नुहुन्छ?
यो पत्रकार साथीहरू क्लियर हुनुहोस् है। नेपाली कङ्ग्रेसको चाहिँ होइन, पहिलादेखि पञ्चायतकालदेखि उहाँहरूको भोटिङ ट्रेनमा 45,000 उहाँहरूको स्थायी भोट छ है। यो बिचमा खुस्किन सक्छ तर 45,000 छ। अहिले चाहिँ पूर्व इलेक्सनमा चाहिँ हाम्रो माओवादी पार्टीको तर्फबाट आएको 7,000, त्यो उतै गयो भने 52,000। अब केही हजार भोट चाहिँ एकीकृत समाजवादीतिर गयो भने त्यो 55,000 होला, 58,000 होला। 54 सालमै 84,000 भोट ल्याएको मान्छे के तुलना भयो, अब प्रतिस्पर्धा भयो। त्यसैले यो सक्यो क्या, गेम is over. तर छाप लाउनुलाई प्रतिक्रिया त गर्नु पऱ्यो। म प्रमाणित नभएको बेला, म प्रमाणितै नभएको बेला होइन, म यङ बेला, खेलकुदमा अलिकति बेला मलाई जनताले विश्वास गरेर 84,600 भोट दिए होइन। जनसङ्ख्या बढाएको छ, मान्छेमा उत्साह छ, यो केशव स्थापितले के गर्छ भनेर मान्छेमा यो सभागृह कसले लिएको? केशव स्थापितले। उद्यान तपाईँ ओभरहेड ब्रिजमा को हो? मै हो। बाटो चौडा गरे को हो? मै हो। सिंहदरबारमा चाहिँ त्यो अहिले देखेको बगैँचाको रुख को हो? मै हो। ओभर यो ल्यान्ड पुलिङ भनेको को हो? जहाँ गयो केशव स्थापित भयो। मेरो टिम छ यहाँ यङ मान्छे। अब कुनै प्रतिस्पर्धा बाँकी छ भनेको, तर फेरि प्रतिस्पर्धा त गर्नु पऱ्यो। सिस्टमले प्रतिस्पर्धा गर्ने एउटा कुरा हो होइन। र म वर्ल्ड 2004मा वर्ल्ड मेयर, सक्सेसफुल मेयर है, सबैभन्दा इनोभेटिभ मेयरमा विश्व कन्टेस्टमा चौथो भएको मान्छे, चौथो भएको भनेपछि प्रमाणित मान्छे हो नि। मेरो पार्टीले त प्रमाणित मान्छे पठाउनुपर्छ भनेर पठाएको छ। प्रमाणित चाहिँ हाम्रो सुनिताजी हो। उहाँको स्किलको बारे तपाईँले हेर्नुहोस् त, एक दिन लाग्छ उहाँको अनुसन्धान गर्नु, एक दिन यङ एनर्जी, उहाँको आवाज सुन्नुहोस् न, लता मङ्गेशकर तपाईँले चाहिँ त्यसमा सङ्गीत पाउनुहुन्छ क्या।
तपाईँले यसरी योजनाहरू बताउँदा चाहिँ अलिक बढी उडन्ते योजनाहरू सार्वजनिक गर्नुहुन्छ जुन कार्यान्वयन हुन सक्दैन भन्छ नि।
एमाले उडाउने हो, त्यो बिस्तारै हिँडेर हुन्छ, एयरपोर्टमा लाने, उडाउने, पाइलट बन्ने, अनि तपाईँहरूलाई सवार राख्ने र गन्तव्यमा पुऱ्याउने, यही हो। उड्ने हो नि क्या।
5 वर्षसम्म
अब म त्यति किन भन्ने भनेको डबल जति ल्याउँछु होला, गठबन्धनको डबल लेखेर राख्नु है, गठबन्धनको डबल। अब गठबन्धनले हामी 70 ल्यायो भने 140 त ल्याउनु पऱ्यो, 1,40,000 ल्याउनु पऱ्यो होइन। यो केशव स्थापित र यो टिमको भोट कम भन्यो भने उहाँहरूले कम ल्याउनु पऱ्यो, तर डबल चाहिँ ल्याउने है। उहाँहरूले 40 ल्यायो भने मलाई पनि सजिलो भयो होइन, 80 मात्र ल्याए पुग्यो। प्रतिस्पर्धामा आयो भने उहाँले 60 ल्यायो भने 1,20,000 ल्याउनु पऱ्यो। यो गणितमा म एकदमै पर्फेक्ट मान्छे हो क्या।
तपाईँले उम्मेदवारी दर्ता गरिरहँदा तपाईँको विषयमा विगतका कुराहरू पनि आइरहेका छन् र तपाईँमाथि एउटा मिटुको आरोप लागेको थियो, यौन दुर्व्यवहारको आरोप, यसबारे के भन्नुहुन्छ?
त्यो आजकल यो पागलहरूको लागि औषधि खान केही पैसा लाग्दैन, केही पैसा लाग्दैन क्या। मेरो अरू भनाइ छैन, समय समयमा प्रकट हुन्छ क्या।
समय समयमा किन प्रकट भइरहेछ होइन, समय समयमा केही इस्युजहरू उठाउँछ। म जतिको व्यक्तित्व उप इस्यु उठेन भने त केशव स्थापित भएन, विवादमा नआउने केशव स्थापित हुन्छ, आइरहनु पऱ्यो क्या होइन। प्रयत्न गरेँ, मलाई त 550 मुद्दा लागेको बेला केशव स्थापितले 5वटा मुद्दा थपी बक्स्योस् भनेर निवेदनमा हाल्ने मान्छे हो। 5 पुगेन क्या, 555 हुनु पऱ्यो भनेको स्ट्यान्डर्ड त 555 भन्छ नि। त्यति चुनौती बोक्ने मान्छेलाई अब बाहिर सडकमा चाहिँ केही इस्यु उठ्यो भने त्यति ध्यान दिनु हुँदैन।
काठमाडौँका पूर्व मेयर विद्यासुन्दर शाक्यले टिकट पाउँदाखेरि तपाईँले काँधमा बोकेर हिँड्नु भएको थियो, तपाईँले पाउँदाखेरि चाहिँ उहाँ खुसी हुनुहुन्न अरे नि, किन हो यस्तो असन्तुष्टि?
काठमाडौँमा चाहिँ
त्यसो छैन, उहाँ यति खुसीमा गदगद हुन्छ कि यहाँ आउँदाखेरि पेटमा काउकुटी लगाएर त्यसैले आइरहेको छैन, उहाँ चाहिँ आफैले काउकुटी लगाइरहेछ।
काठमाडौँको जनमत चाहिँ विद्यासुन्दर शाक्यको कार्यकालमा चाहे त्यो रानी पोखरीमा चाहिँ ढलान गर्ने कुरामा होस् वा गुठी विधेयकको विषयमा चाहिँ एमालेको जनमत खस्कियो भन्ने छ नि, तपाईँ त्यसलाई कसरी हेर्नु भएको छ?
सँगै देखिएन, उहाँ आउनु भएन।
त्यो खस्किएकै छैन भनेको। तपाईँ थानकोटदेखि हेर्नु एमालेको मत कहाँ खस्किया छ, त्यहाँबाट पो जोड्नु पर्यो। माइती घरमा मैले बनाएको ठाउँमा गएर ए जिन्दाबाद मुर्दाबाद गर्ने सबै त्यो जम्मै मेरो भोटर हो, कहाँनिर खस्क्यो भनेको? तपाईँले त्यही सोध्नु जाने होइन, त्यो तिन कुनीमा बसेर सोध्ने।
बोल्दै गर्दाखेरि मेरो एउटा प्रश्न चाहिँ के हो भन्दाखेरि, तपाईँले बोल्दै गर्दा
अब तपाईँहरू ओभर हेड ब्रिज क्रस गर्दा मजा लाग्छ नि, त्यो बेला केशव स्थापित हुन्छ, ल्यान्ड पुलिङ भयो। तपाईँहरू अहिले आउँदा जाममा फस्यो भने केशव स्थापितले नसम्झे पनि त्यो धोबी खोला करिडोरमा छिटो छिटो पुग्ने बाटो मैले बनाएको हो, कहाँनिर खस्किएको छ भनेको? खस्किएको नखस्किएको कुरा खस्क्यो भने तपाईँले तर्क गर्न पाउनुहुन्छ।
अब स्थापितज्यूलाई
यस्तो अन्याय नगरौँ न।
जित्नेको आधारहरू चाहिँ के के हो?
अर्को एउटा क्वेसन
चुनाव जित्ने भने आधारहरू बुँदागत रूपमा टपटप भनिदिनुहोस् न।
पख्नुहोस् है।
आधार भनेको जित्ने हो, अब अरू किन युद्धमा गएर जित्ने हो।
अब तपाईँले
अब युद्धमा पनि होइन गोली कति खर्च हुन्छ, मिसाइल कतिवटा भनिरहेको छ,
प्रश्न भनिदिनुहोस् न, धेरै उयो गर्यो भने कसरी जित्ने आधारहरू चाहिँ यो यो छ भने बुँदागत
यो सबै भन्नु भएन भनेको। मूल कुरा जित्ने। पत्रकारको साथीले मिसाइल हान्यो, रकेट हान्यो, गोली हान्यो, फल्यो, म्यान टु म्यान फाइट गर्यो भन्ने चाहिँ हेर्ने, न्युज त्यो बनाउने।
स्थापितज्यू तपाईँलाई मेरो एउटा प्रश्न, तपाईँ स्थापितज्यू तपाईँले भन्नुभयो अहिले सुरुमा भन्नुभएको थियो मेरो योजना भोलि सुनाउँछु, त्यो पनि घाम लाग्दै भन्नुभयो। अब भोलि त जसले खोजेर उनीहरूले सुनाउनुहुन्छ। आज तपाईँको लागि यो एउटा सुन्दर प्लेटफर्म हो, सबै मिडिया यहाँ छौँ। महानगरलाई अबको 5 वर्षमा कस्तो बनाउनुहुन्छ, तपाईँका योजना के के छन्?
सबभन्दा पहिला यो आजकल छ नि 36 सालमा हामीले एकपल्ट है स्टुडेन्ट इलेक्सनमा हामीले एकपल्ट जित्यौँ है टिसी त्रिचन्द्र कलेज। त्यसपछि अनवरतमा नेवी सङ्घ छ नि, त्यो पनि नेपाली कङ्ग्रेस हो कि होइन? नेपाली कङ्ग्रेसले जिम्मा दिएपछि टिसी के हो खण्डर भयो नि, हेर्न जानुहोस् त त्यहाँ भूतमहल बनायो। यो देश जिम्मा दियो भने टिसीको अहिलेको खण्डर बनाए जस्तै बनाउँछ। मैले त्यसरी मेरो प्रथम एजेन्डा सिग्नेचर भनेको टिसीको चाहिँ पहिलो ब्याचदेखि अहिलेसम्म पहिलाको जिम्मा बसेर एउटा चाहिँ संसद बनाउने होइन, हाम्रो महानगरपालिकाले निर्णय गर्यो संसद जतिको अधिकार दिने, उहाँहरूले चाहिँ होइन योजना गरेपछि त्यो लाखौँ मान्छे टिसीबाट उत्पादन भएछ, हाम्रो विद्वानहरू वैज्ञानिकहरू सबै त्यहाँबाट उत्पादन भएछ है, प्रशासकहरू, उहाँहरूप्रति मैले ट्रिब्युट दिनु परेन, सम्मान गर्नु परेन। यो अस्कोलको होला होइन, अर्को चाहिँ शङ्करदेव होला, यहाँ चाहिँ पद्मोदय स्कुल होला, कान्ति स्कुल होला, कन्या मन्दिर होला, पहिलो चाहिँ टिसीबाट सुरु गर्ने हो। त्यो भनेको मेरो लाखौँ विद्वत मान्छेहरू जो वैज्ञानिक छ, अरू छ, प्रशासक छ, मुलुक हाँकिरहेछ, हाँक्यो उहाँहरूलाई चाहिँ सम्मान गर्ने। अब सबभन्दा पहिला त्यो भग्नावशेषलाई सबभन्दा सुन्दरतम चाहिँ एउटा चाहिँ होइन त्यो प्राज्ञ केन्द्र बनाउने, यताको चाहिँ सरस्वती सदनलाई के गर्ने बारे उहाँहरूको संसदले के निर्णय गर्ने होइन। त्यसपछि यो रानीपोखरीमा बसेर त्यो छेउमा आफ्नो चाहिँ कलेजमा बसेर पढ्न पाएपछि त्यो मान्छेले कसलाई भोट हाल्छ भनेको अर्को प्रतिनिधि सभामा भोट माग्नै पर्दैन, त्यही अर्कोबाट भोट माग्ने
त्यो त स्थानीय तहको अधिकारमै छैन, त्यो त त्रिभुवन विश्वविद्यालयको सम्पत्ति
अधिकार भन्ने होइन नि, एसर्ट गर्ने। टिसीलाई म यस्तो चाहिँ टावर बनाइन्छु भन्दा त्यो कुनै होइन दुर्नियत छ, कुनै दुर्नियत छ। अहिले पनि हामी यो संस्कृत महाविद्यालय छ नि विश्वविद्यालय, उहाँहरूसँग हामी एग्रिमेन्ट गर्नु लागेको छौँ। यो होइन आयुर्वेददेखि अरूदेखि संस्कृतको चाहिँ वर्ल्ड सेन्टर बनाउने हो, त्यसमा क्षेत्राधिकार भन्ने हुन्छ, सेवा गर्नलाई पनि क्षेत्राधिकार भन्ने हुन्छ। मैले चाहिँ भयभरको काठमाडौँको यो होइन प्रौढ पुस्ताको मान्छेमा हाँसोको छर्नको लागि दाँत हाल्छु भने उहाँ अब दाँत हाल्दाखेरि के क्षेत्राधिकार भन्ने हुन्छ? काङ्ग्रेसको मुखमा हाल्न पाउँदैन, माओवादीको मुखमा हाल्न पाउँदैन भन्ने हुन्छ। यो टु the point त्यही हो, गर्ने त्यही भएपछि टु the point यही हो, गर्ने
यो अलिक बढी गफ भयो, टु the पोइन्टमा भनिदिनुहोस् न के के गर्नुहुन्छ।
होइन, काठमाडौँ महानगरको नागरिकले तपाईँलाई किन भोट गर्ने?
भएपछि त्यही भन्ने नि।
जित्छु त भनिराख्नु भएको छ, भोट किन गर्ने नै कुरा गरिदिनुहोस् न।
मैले दिइसक्यो भनेको
भन्दिनँ बुँदागत रूपमा किन भोट गर्ने?
म मेयर भएको बेला तपाईँ सानो थियो होला, थाहा भएन।
होइन, अहिलेको लागि भनिदिनुहोस् न त, हामीलाई भनिदिनुहोस्।
84,000ले त्यही बेला दिएको क्या, 84,000ले त्यही बेला दिएर
यहाँहरू सबैजनाले एकचोटि प्रतिबद्धता पत्र पनि हेर्नुहोला।
5 वर्ष अगाडि,
प्रतिबद्धता पत्रमा स्पष्ट लेखिएको छ र त्यसका
एक दुईवटा भनिदिनुहोस् कि योजनाहरू
भोलि वार रुममा।
5 वर्ष अगाडि तपाईँहरूले
उपमेयरका उम्मेदवारलाई मेरो प्रश्न छ, तपाईँ स्वतन्त्र रूपमा उठ्ने भनेर तपाईँले तयारी गर्नुभएको थियो, तर अन्त्यमा नेकपा एमालेको उपमेयरमा चित्त बुझाउनु भयो। त्यो त मेयर त कार्यकारी पद थियो, तपाईँले स्वतन्त्र रूपमा पनि कार्यकारी पदमा दाबी गर्नुभएको थियो, किन उपमेयरमा राजी हुनुभयो?
सबैभन्दा पहिला न्युज सुरुदेखि राम्ररी हेर्नु भएको छ, पढ्नु भएको छ भने त्यहाँ कतै पनि स्वतन्त्र उम्मेद्वार भनेर लेखिएको छैन, बोलिएको छैन, पहिलो कुरा। र अर्को कुरा, मल्टिपार्टी डेमोक्रेसीमा विश्वास गर्ने म, अनि मैले दलीय रूपमा युवालाई अघि सार्नुपर्छ, देशलाई परिवर्तन युवाले गर्छ भन्ने अनि युवालाई अघि नसार्ने भन्ने प्रश्न सुरुदेखि थियो र सोही अनुसार विभिन्न पार्टीसँग कुराकानी गर्ने क्रममा मैले नेकपा एमालेसँग अब जोइन गरेको छु। र अर्को कुरा आयो, मेयरको मान्छे उपमेयर किन भन्ने प्रश्न पनि आइरहेको छ। हामी सबै युवाहरू हामी पृथक छौँ, हामी सबैजनाले हाम्रो उद्देश्य पुरा गर्नुपर्छ भन्ने आवाज उठाइरहँदा हामी पनि पदैको लागि लोभ गरिरहने हो, तछाड मछाड गरिरहने हो भने हामी कतै पनि पुग्दैनौँ। मेरो लागि, हामी सबैजनाको लागि पदभन्दा बढी उद्देश्य ठुलो हुनुपर्छ, पोजिसन भन्दा पर्पस ठुलो हुनुपर्छ। सोही अनुसार मैले उहाँ जस्तो अनुभवीसँग टाइअप गर्न पाउनु भनेको हामी सबै काठमाडौँ बासिन्दाको लागि एउटा उदाहरण हुनेछ। सुरुदेखि भनिरहेकी छु, अनुभवहरूको अनुभवी विज्ञहरूको विज्ञता र युवाको जोस हुनुपर्छ अनि बल्ल काठमाडौँ महानगरपालिका काठमाडौँ महानगरपालिका हुन्छ। यो उदाहरण हो।
जित्नुहुन्छ?
मेरो एउटा प्रश्न छ है तपाईँलाई।
जित्छौँ हामी।
5 वर्ष अगाडि ठुला ठुला सपना देखाएर काठमाडौँ महानगरपालिका एमाले जितेको थियो।
तपाईँको जित्ने आवश्यक किन छ? तपाईँको जित चाहिँ आवश्यक किन छ म्याम? तपाईँको जित आवश्यक किन छ?
मनोरेलदेखि मेट्रो रेलसम्मका सपना तपाईँहरूले बुनाउनु भएको थियो यहीँका वासीलाई।
म एक्लै व्यक्ति बोलिरहेको छैन, म काठमाडौँ महानगरपालिकाभित्र रहेका सबै युवाहरू जो स्वदेशमै केही गर्छु भनिरहेका छन्, जो विदेशमा छन् स्वदेशमा आउन चाहन्छु भनिरहेको युवाहरूको आवाज हो। म महिला प्रतिनिधि हुनुपर्छ सरकारमा, त्यो पनि अर्थपूर्ण प्रतिनिधि हुनुपर्छ भन्ने हरेक महिलाको आवाज हो। म काठमाडौँ महानगरपालिकालाई सांस्कृतिक बनाउनुपर्छ भन्ने संस्कृति प्रेमी, सांस्कृतिक अभियन्ता, सामाजिक अभियन्ता सबैजनाको आवाज हुँ म। र सँगसँगै हरेक काठमाडौँ बासिन्दा जसले काठमाडौँलाई आफ्नो घर ठानेको छ, कर्मथलो ठानेको छ र काठमाडौँलाई विकास गर्न एकजना व्यक्ति होइन सबै टिम मान्नुपर्छ, अघि बढ्नुपर्छ भन्ने हरेक काठमाडौँवासीको आवाज हुँ। र यस अर्थमा पनि म जित्नुपर्छ र जित सुनिश्चित छ। यहाँहरू सबैजनालाई फेरि आग्रह गर्न चाहन्छु, जित भनेको जित मात्र होइन, जित पछिको कार्य हो, त्यसको लागि पनि हामी तयार छौँ।
जितपछि के के गर्ने अठोट छ यहाँको?
हामीले प्रतिबद्धता पत्रमा सुरुदेखि भनिरहेका छौँ, काठमाडौँलाई अब धेरै लामो गर्न कुरा गर्नलाई अहिले समय पनि छैन। प्रतिबद्धता एकचोटि विनम्र अनुरोध सबैजनाले पढ्नुहोला। मत खसाल्नुको अगाडि हामीले प्रतिबद्धता पढ्न जरुरी छ। र त्यसको साथसाथै काठमाडौँलाई कस्तो बनाउने, काठमाडौँलाई स्वच्छ बनाउने, काठमाडौँलाई कस्तो बनाउने, सांस्कृतिक बनाउने, काठमाडौँलाई हराभरा बनाउने, काठमाडौँलाई व्यवस्थित बनाउने, जीवन्त बनाउने, तपाईँ हामी सबैजना काठमाडौँमा बस्नलाई लालायत हुने सहर बनाउने हो काठमाडौँ।
काठमाडौँलाई हराभरा बनाउन त अव्यवस्थित रूपले बनेका भवनहरूलाई चाहिँ के गर्नुहुन्छ? काठमाडौँलाई हराभरा बनाउनलाई काठमाडौँको
एकजना
हस्, उहाँको एकचोटि जवाफ दिइहाल्छु है।
अव्यवस्थित बनेका भवनहरू के गर्नुहुन्छ?
मैले मेरो प्रतिबद्धता सुरुमा नै रिलिज गरिसकेको थिएँ, जबकि काठमाडौँ महानगरपालिकाका उम्मेद्वार मात्र होइन, देशैभरका उम्मेद्वार स्वतन्त्र बनियोस्, दलीय रूपमा बनियोस्, कसैले पनि आफ्नो सहर कसरी बनाउने, गाउँ कसरी बनाउने भनेर प्रतिबद्धता पेश नगर्दाखेरि पहिलो व्यक्तिको रूपमा मैले मेरो प्रतिबद्धता पेश गरेँ। र त्यो प्रतिबद्धता पेश गरिरहँदाखेरि त्यो आवाज एकजना व्यक्तिको होइन, दुई तिनजना कोठामा बसेर बनाइएको आवाज होइन, त्यो हरेक काठमाडौँ बासिन्दा, काठमाडौँलाई माया गर्नेहरूसँग अपिल गरेर उहाँहरूको सोच, विचार, धारणा, लक्ष्य लिएर बनाइएको प्रतिबद्धता हो। र मैले विभिन्न दलहरूसँग कुरा गर्ने बेलामा पदको कुरा गरिनँ, पर्पसको कुरा गरेँ, जसमा प्रतिबद्धताको कुरा गरेँ र देशभरि नै लोकप्रिय, सङ्गठित र त्यसै गरी हामी सबैजनाले रुचाएको र सबैजनाले यो पार्टीमा विश्वास गरेको पार्टी नेकपा एमाले। नेकपा एमाले युवाको आवाजलाई समावेश गरेको छ। मेनिफेस्टोमा तपाईँहरूले तुलना गर्न सक्नुहुन्छ, मैले सिङ्गली बनाएको एउटा प्रतिबद्धता र त्यो तुलना गर्न सक्नुहुन्छ। धेरै प्रतिबद्धताहरू, धेरै आवाजहरू, धेरै योजनाहरू समावेश गरेको छ। त्यो व्यक्तिको मात्र थियो सुरुमा, अब पार्टी सबै हामी सबैजनाको भएको छ।
यसभन्दा अगाडि गरेका प्रतिबद्धताहरूलाई तपाईँहरूले त्यसलाई कन्टिन्यू गर्नुहुन्छ कि त्यसलाई बिचमा कोल्याप्स गर्नुहुन्छ?
पक्कै पनि गर्छौँ। त्यही प्रतिबद्धताको कुराहरू यस पार्टीले अब हामी टिम भएर अघि लाग्नुपर्छ भनेर जसरी उहाँहरूले समेट्नु भएको छ, त्यो भनेको त्यो प्रतिबद्धता पुरा गर्नकै लागि हो।
मोनोरेल र मेट्रो रेल चाहिँ कहिले चल्छ?
एक्लै व्यक्तिले होइन, अब टिमले लागेर हामी प्रतिबद्धता पुरा गर्छौँ।
त्यसो भए मोनोरेल मेट्रो रेल कहिले चल्छ त्यसो भए? 5 वर्षमा चल्ने गरौँ, यसो गरौँ।
यसमा दिव्य सुन्दर शाक्यको कार्यकाललाई कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँले, कसरी हेर्नुहुन्छ तपाईँहरूकै पार्टीको नेता?
अब धन्यवाद गरौँ। अब साथीहरूसँग सबै गरी भोलि पछि पनि भेटघाट हुन्छ। आजलाई अन्त्य गरिदिउँ। धन्यवाद।
Thank you so much.
म मेयरको उम्मेदवार केशव स्थापित।
गाँजा खेती अब गर्ने हो। गाँजा खेती तपाईँ हामी सबै मिलेर पछि पछि गर्ने हो।
ओके।
टाइम भयो के?
नगरौँ।
छुट्ला नि फेरि।